हिजो मात्रै पूर्वराजा ज्ञानेन्द्रले एउटा सन्देश भनेर उहाँको अभिव्यक्ति बाहिर आएको छ। त्यो अभिव्यक्ति हेर्दा अझै पनि उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि, मुलुकका अहिलेका उपलब्धिहरूलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने त्यो चाहिँ आशा र त्यस सम्बन्धी चाहिँ सक्रियता जीवितै रहेको हामीले पायौँ। त्यो एकदमै गलत कुरा हो। जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। नेपाली जनतामा देश र भविष्यलाई लिएर जुन खालको जागरुकता पैदा भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
जस्तो एउटा भन्नुभयो उहाँले के अरे जनताको असन्तुष्टिहरूलाई नसुन्ने चाहिँ कुनै पनि तन्त्र हुँदैन। उहाँले आफूले शासन चलाएको बेलाको के छ त्यो मान्छेहरूले त बिर्सिसकेका त छैन नि, तपाईँ हामी सबै यहीँ जीवित छौँ, के थियो त त्यो? त्यसो भएर त्यस कारणले उहाँको नेतृत्वको त्यो तन्त्रले जनताका सारा अधिकार खोसेको कारणले, पटक पटकका सम्झौताहरूलाई उल्लङ्घन गरेकै कारणले त मान्छे गणतन्त्रमा पुगेका हुन्। नभए त नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले त दुईचोटि त राजतन्त्रसँग सम्झौतै गरेका हुन् नि त। 7 सालमा पनि भागेर गएका दिल्ली पुगेका राजालाई फर्काएर ल्याएर गद्दीमा राखे, तर राजतन्त्रले अधिकार केन्द्रित गर्दै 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 लगेर 10 वर्षपछि 7 सालको प्रजातन्त्र नै सिद्ध्याइदियो। 46 सालमा फेरि हामीले सम्झौता गऱ्यौँ, 30 वर्ष लडेर पनि फेरि सम्झौता गऱ्यौँ, राजा संवैधानिक दायराभित्र रहन्, अधिकार जति जनतामा होस् भनेर गरिएको सम्झौतालाई 59मा भङ्ग गरिसकेपछि मुलुक गणतन्त्रतिर अगाडि बढेको हो। त्यस कारणले त्यो उहाँको मनमा अझै पनि मुलुकको अहिलेको गणतान्त्रिक प्रणालीलाई बदल्न सकिन्छ कि भन्ने आशा देखिन्छ, त्यो व्यर्थको कुरा हो। त्यो ढङ्गका कुनै पनि प्रयास नगर्दा राम्रो हुन्छ।
त्यसमै जोडेर जस्तो उहाँले त जिम्मेवारी लिनु भएन, अब सरकारले त जिम्मेवार बनाउनुपर्छ होला नि।
त्यस सम्बन्धी अनुसन्धानहरू चलिरहेको छ। हामीले अहिले प्रचलित फौजदारी कानुन अन्तर्गत, कार्यविधि अन्तर्गत प्रहरीहरूले अनुसन्धानहरू गरिरहनु भएको छ। केही मान्छेहरू गिरफ्तार छन्, उनीहरूको बयान लिने कामहरू भइरहेको छ र त्यसो गर्दै जाँदा एभिडेन्स बेसमा हामीलाई कुनै पूर्वाग्रहमा कसैलाई फसाउनु पर्ने छैन, तर तथ्यले पुष्टि गर्छ। तर उहाँले नैतिक रूपमा त जवाफदेही लिनैपर्छ, किनभने फागुन 7 गते म अगाडि बढेँ, मलाई साथ देऊ भनिसकेपछि र चाहिँ अस्ति चैत सायद 14 गते नै होला उहाँले कमान्डर तोक्नुभयो, त्योभन्दा अगाडि चाहिँ संयोजक तोक्नुभयो, अनि भिड भनेर लागिसकेपछि यो घटना भएको भनेदेखि त जवाफदेही लिनु पऱ्यो नि त। सरकारले अनुसन्धानले प्रमाणित भएको हदसम्म चाहिँ जो जो मान्छेहरू जिम्मेवार छन् उनीहरूलाई कानुनको दायरामा ल्याउँछ।